साना आकारका बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले पूँजीको आकार बढाउने गरी गृहकार्य थाल्न निर्देशन दिन सुरु गरेको छ। कम पूँजी भएकै कारण सकसमा परेका साना आकारका बैंकहरूलाई पूँजी बढाउन निर्देशन दिन सुरु गरेको हो। पूँजी कोष दबावको सकस भोगिरहेका, बिजनेसको आकार खुम्चिएका तथा बिजनेस विस्तारमा कठिनाई भोगिरहेका बैंक तथा वित्तीय संस्थाहरूलाई सकेसम्म पूँजी बढाउन भन्दै राष्ट्र बैंकले पालैपालो छलफलमा बोलाएर निर्देशन दिन थालेको छ। सो क्रममा केन्द्रीय बैंकले हकप्रद जारी गरेर पूँजी थप्ने विकल्पलाई पहिलो प्राथमिकतामा राखेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलले सम्बन्धित विभागले साना विकास बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक समिति र उच्च व्यवस्थापनलाई बोलाएर नियमित छलफल गरिरहेको पुष्टि गरे।
यो के छ, यो कमजोर संस्थाहरूलाई चाहिँ के छ, अलिकति पुँजी सुजी बढाउन दिएर त्यस्तो पनि कुनै त्यस्तो के प्लान भइरह हो?
अनि त्यो त उनीहरूलाई चाहिँ पहिलो त अब क्यापिटल बढाउनको लागि आफै पैसा हाल्नेदेखि लिएर इन्स्ट्रुमेन्टहरूबाट मार्फत पैसा हाल्ने, क्यापिटलाइजेसन गर्ने, रिकभरीमा जोड दिने, होइन?
हजुर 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 हजुर
त्यो कुराहरू त त्यो सम्बन्धित विभागहरूले त्यो गरिरहेछन्, गर्न लगाइरहेछन्।
हजुर।
मिटिङ डिस्कसनहरू उनीहरूलाई बोर्ड म्यानेजमेन्टलाई बोलाएर रेगुलर नै भइरहेछ।
राष्ट्र बैंकले Excel Development Bank, Grain Development Bank, Karnali Bikas Bank, Miteri Development Bank, Narayani Development Bank, Saptakoshi Development Bank, Sindhu Bikas Bank, Corporate Development बैंकका सञ्चालक तथा व्यवस्थापनहरूलाई छुट्टा छुट्टै छलफलमा बोलाएर पूँजीको आकार बढाउन भनिसकेको छ। केन्द्रीय बैंकको निर्देशनपछि माथि उल्लेख गरिएका सबै बैंकको पूँजीको आकार बढाउने गरी आन्तरिक तयारीमा जुटेका छन्। सम्बन्धित बैंकका सञ्चालक तथा व्यवस्थापनका उच्च अधिकारीहरूको दाबीलाई आधार मान्ने हो भने आगामी दिनमा रिजनल लेभलका यी विकास बैंकहरूले चुक्ता पुँजीलाई कम्तीमा 200 देखि 250 करोडको हाराहारीसम्म पुर्याउनु पर्नेछ। यसका लागि कतिपयलाई अझै ठूलो सकस पर्न सक्ने पनि देखिन्छ। हाल सप्तकोशी डेभलपमेन्ट बैंकको चुक्ता पुँजी 83 करोड 43 लाख, सिन्धुको 55 करोड 74 लाख, कर्पोरेटको 52 करोड 50 लाख, नारायणीको 26 करोड 24 लाख, कर्णालीको 50 करोड 28 लाख, ग्रेन डेभलपमेन्ट बैंकको 53 करोड 87 लाख, एक्सलको 1 अर्ब 24 करोड र मितेरीको 1 अर्ब 21 करोड रुपियाँ रहेको छ। एक्सेल र मितेरीलाई पुँजी बढाएर 250 करोडसम्म पुर्याउन भनिएको छ भने बाँकीलाई 200 करोड हाराहारीमा पुर्याउन भनिएको सम्बद्ध कम्पनीका सञ्चालकहरूको दाबी छ।